कोरोना भाइरसका कारण नेपालको आर्थिक क्षेत्र सङ्कटमा परेको छ। चैत 11 गतेदेखि लकडाउन सुरु भएसँगै उद्योग, व्यवसाय, कल कारखाना बन्द रहेका थिए। तर बैंकिङ क्षेत्र जस्ता अत्यावश्यक सेवा प्रदायक संस्थाहरूले कोरोना जोखिमकै बावजुद पनि सेवा प्रवाह गरिरहेका छन्। मानिसको भिडभाड हुने यस क्षेत्रमा निकै चुनौती थपियो। कोरोना महामारीमा चुनौतीका बावजुद पनि राम्रो सेवा दिन सकेको बताउँछन् नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारी।
यो कोभिड 76 चैत्र 12 गतेबाट चाहिँ जुन सुरु भयो, सुरुको बेलामा हामीले शाखाहरू आलो पालो, कर्मचारीहरू आलो पालो गरेर चाहिँ सञ्चालनमा ल्यायौँ र वैशाखको 9 गतेबाट फेरि हामीले सम्पूर्ण शाखाहरू चाहिँ सञ्चालनमा ल्यायौँ। अनि त्यसपछि फेरि पछिल्लो राउन्डमा चाहिँ आलो पालो प्रणालीमा भयो र यो असारदेखि चाहिँ असारमा चाहिँ हामी सम्पूर्ण शाखाहरू खोले, सम्पूर्ण कर्मचारीहरू पनि आयौँ। त्यतिखेर चाहिँ एक खालको लकडाउन पनि आधिकारिक रूपबाट नै त्यो चाहिँ बन्द गरिएको पनि थियो। र अहिले यो रिसेन्ट उसमा चाहिँ फेरि यो सङ्क्रमणको दर बढेको छ। सङ्क्रमणको दर बढेको कारणले गर्दाखेरि स्थानीय निकायहरूमा, स्थानीय लेभलमा त्यहाँको निकायहरू, स्थानीय निकायहरूले अथवा त्यहाँको स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको, कर्फ्यू जारी गरेको अथवा ब्याङ्कको सेवाहरू बन्द गर्नु पर्यो भनेको ठाउँहरूमा चाहिँ बन्दै भइरहेको छ र अन्य ठाउँहरूमा चाहिँ हामी कर्मचारीहरू चाहिँ आलो पालो प्रणालीबाट चाहिँ शाखाहरू सञ्चालन गरिरहेका छौँ र ग्राहक वर्गहरूको लागि कुनै पनि सेवा हामीले अवरुद्ध गरेका छैनौँ। कुनै पनि सेवा हामीले रकम झिक्ने र राख्ने मात्रै होइन कि कर्जाको कामहरू पनि हामीले कन्टिन्यू गरेका छौँ। अरू जस्तो इसिसीका काम, ट्रेड फाइनेन्सका काम, अब ट्रेजरीका कामहरू त यी झन् अति आवश्यकै कामहरू हुन्। सम्पूर्ण कामहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ र कतिपय ग्राहकहरूबाट चाहिँ के पनि हामीले सुन्नमा पाउँछ भने वैशाखको 9 गतेबाट हामीले सम्पूर्ण शाखाहरू सञ्चालन गर्दाखेरि अरू ब्याङ्कहरू प्राय बन्द बन्दकै अवस्थामा थिए। हामीले ठुलो जोखिम मोलेर ग्राहकहरूको सेवाप्रति समर्पण भाव राखेर ठुलो जोखिम मोलेर चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याएका थियौँ। त्यसले गर्दाखेरि यस्तो बेलामा पनि तपाईँहरूले सञ्चालन गर्नुभयो भनेर त्यतिखेर सेवा अरूले नदिएर हाम्रो ब्याङ्कमा आएका ग्राहकहरू अहिले हाम्रा रेगुलर ग्राहकहरू बन्नुभएको छ। त्यसले गर्दाखेरि नै हामीलाई सहयोग भएको हो। यति हुँदाहुँदै पनि हामी उच्च जोखिममा छौँ। उच्च जोखिममा भएको हुनाले गर्दाखेरि सेफ्टी मेजर्सहरू सम्पूर्ण अपनाएर अहिले यतिखेर चाहिँ आधा जनशक्तिमा हामी चाहिँ हाम्रो सेवा दिइरहेका छौँ।
नेपाल सरकारको 51% र आम नागरिकको 49%मा सेयर रहेको नेपालको जननी बैंकका रूपमा परिचित नेपाल बैंक लिमिटेडको पुरानो छविलाई बचाइराखेको र अहिले कोरोना बीच पनि युवाहरूको रोजाइको बैंक रहेको बताउँछन् अधिकारी।
यो नेपालको पहिलो जननी बैंक, नेपालको फ्ल्यागसिप बैंक, नेपाल देशको नाम जोडिएको बैंक हो नि त। यो नेपाललाई नै प्रतिनिधित्व गर्ने बैंक भएको कारणले गर्दाखेरि अब सुरुमा हामी एक छत्र रूपमा चाहिँ काम गर्न पायौँ धेरै वर्ष, हैन। पछि राष्ट्रिय वाणिज्य बैंक, त्यसपछि केही समयपछि कृषि विकास ब्याङ्कहरू आइसकेपछि 2040 सालसम्म त यिनै तिनवटा ब्याङ्कहरू मात्रै थियो। नेपाल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ पुरानो एउटा छवि छ, पुरानो स्थान छ, त्यो स्थानमा पुगोस् नेपाल बैंक, सबै नेपालीहरूले चाहिँ विश्वास गर्न लायकको र हाम्रो सबै काम कारबाहीहरू चाहिँ ग्राहकप्रति, राष्ट्रप्रति समर्पित हुन् भन्ने चाहन्छु। अब अहिलेसम्म हामी करिब करिब 84 वर्षतिर प्रवेश गर्न लागिसकेका छौँ। अहिले 84 वर्षतिर प्रवेश गर्न लागिसक्दाखेरि नेपालको उद्योग धन्दाको विकासको लागि, नेपालको व्यवसाय जुन एउटा व्यावसायिक अब चाहिँ वातावरण सिर्जना गर्नको लागि यसको अतुलनीय योगदान छ। अहिले जुन नेपालमा चाहिँ बिजनेस घरानाहरू भनेर हामी चिन्ने गर्छौँ, जति पनि हामी अब यहाँका एकदम नाम चलेका प्रख्यात व्यवसायीहरू, उद्योगीहरू जो हुनुहुन्छ, उहाँहरूको सुरुवात भनेको नेपाल ब्याङ्कबाटै भएको हो र उहाँहरूले नेपाल ब्याङ्कको एउटा नाम गर्वकै साथ अहिले पनि लिनुहुन्छ हाम्रो अगाडि, त्यो सुन्दाखेरि हामीलाई गर्व लाग्छ। र अहिले बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या बढे तापनि हामी उहाँहरूको एउटा चाहिँ चाहनाको, उहाँहरूको रोजाइको बैंक कसरी पर्न सक्छौँ, कसरी बन्न सक्छौँ भन्नेमा हाम्रो दत्तचित्त रहन्छ, हाम्रो ध्यान त्यतैतिर मात्रै केन्द्रित हुन्छ। अब त्यसको लागि हामीले हाम्रो काम गराइको प्रक्रिया, हाम्रो काम गराइको शैली, हाम्रो बानी, हाम्रो व्यवहार, आचरण, कामको संस्कृति, हाम्रो टेक्नोलोजी, यी सबै कुराहरूलाई सुधार गर्दै लिएर जाने हो र हामी सुधारको प्रक्रियामा छौँ। हामीले अब हाम्रो आचरणमा पनि धेरै परिवर्तनहरू गर्दै आइरहेका छौँ। हामी अब चाहिँ प्रविधि मैत्री पनि बनिसकेका छौँ। नेपाल बैंक लिमिटेड अहिले नेपालमा यङ्स्टर्सहरूको बैंक बनेको छ।
प्रविधिको विकाससँगै आएका सुविधाहरूलाई मध्यनजर गर्दै सेवामा नवीनता थप्दै नेपाल बैंकले ग्राहकको सेवा सुविधामा कुनै पनि कमी नल्याउने उनको भनाइ छ। यसका लागि थप 560 कर्मचारी थप्ने बैंकको योजना छ।
अहिले चाहिँ हामी यो वर्ष अब 560 जना कर्मचारीहरू नयाँ रिक्रुट गर्दैछौँ। उहाँहरूको अन्तर्वार्ताको सूचना प्रकाशित भइसकेको छ तालिका। भनेपछि हामी हाम्रो 84औं वार्षिक उत्सवको अवसरसम्म ती 560 जना कर्मचारीहरू आइसक्नुहुन्छ।
हाल बैंकका 168वटा शाखाहरू सञ्चालनमा छन् भने अरू 35वटा शाखाहरू थप्ने तयारीमा रहेको अधिकारीले बताए। ग्राहकहरूको पैसा झिक्ने र राख्ने मात्रै नभएर कर्जाका सबै काम कोरोना जोखिमका बेला पनि गर्न सकिएको अधिकारीको दावी छ। उच्च सतर्कता अपनाएर पनि आधा जनशक्तिमा काम गरिरहेको नेपाल बैंक लिमिटेडले नेपाल सरकारलाई कोरोना विरुद्धको लडाईँमा 4 करोड 80 लाख रुपैयाँ सहयोग समेत गर्यो।
यही सेवा दिने सिलसिलामा पनि हामीले नेपाल सरकारलाई पनि यो कोरोना रोकथामको लागि चाहिँ 4 करोड 81 लाख रुपियाँ हामीले नेपाल सरकारलाई पनि चाहिँ एउटा सहयोग चाहिँ दिएका छौँ।
सुरुवाती अवस्थादेखि अहिलेसम्म आइपुग्दा नेपाल बैंक लिमिटेडले विभिन्न चुनौती पार गर्दै प्रतिस्पर्धाका बीच पनि विश्वासिलो वित्तीय संस्थाको रूपमा स्थापित गरेको छ।